आमालाई दाँत दुखेर हस्पिटल लगेको, आमा त डरले थुरथुर। So what's up guys, welcome to my mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। बिहान उठ्ने बित्तिकै ब्रस सस गरेर चुलामा आएर तातो तातो चिया खाइयो। आज भोलि त जाडो पनि निकै बढिरहेछ, घाम पनि देख्नु पाइएको छैन। घरमा दाल सकिरहेको रहेछ, म चाहिँ गएँ पसलतिर। पसलबाट दाल लिएर घरतिर आएँ र मनिषा पनि भड्डुमा भात बसाइरहेको थियो। त्यसपछि बहिनीलाई रेडी गरिवरी साइकल निकालेर म चाहिँ गएँ बहिनीलाई पुऱ्याउनु। अब सानो हुँदाखेरि बहिनीको रहर थियो, अब मम्मी बाबाले पनि मान्नु भएन, अब त्यही भएर 18 वर्ष जेठो कान्छो छौँ दाजु बहिनी। हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने युट्युबमा पनि मेरो च्यानल छ सङ्गीत बिके भ्लग्स, युट्युबमा पनि तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। घरमा आएर रेडी भएर आमाको दाँत दुखेर हस्पिटल लिएर जानु थियो। टेम्पूमा चढेर आमालाई लिएर गइयो मेची डेन्टल हस्पिटल। यो चाहिँ तपाईँहरूको कहाँ पर्छ भने पथरीमा फलफुल लाइनको छेउमा पर्छ मेची डेन्टल हस्पिटल। तपाईँहरूको पनि दाँतको समस्या छ भने यहाँनिर आउनु सक्नुहुन्छ। डक्टरकोमा आएको भिड रहेछ, अनि आमा र दाइलाई बस्दै गर्नु है, म चाहिँ मोबाइलको कभर लिएर आउँछु भनेर म चाहिँ गएँ। मोबाइलको कभर खोज्दा खोज्दा बल्ल एउटा दोकानमा पाइयो। अब भएको मोबाइल अब अलिकति सेफ्टी गरेर त चलाउनै पर्यो। कभर लिएर हस्पिटलमा आएको, आमाको दाँत क्लिनिक हुँदै रहेछ। हस्पिटलबाट बाहिर निस्किएर नास्ता सस्ता खाइयो अनि घरको लागि कार्पेट पनि लानु थियो। हस्पिटलमा निकै टाइम लाग्नेको कारणले रात पनि पर्यो। हजुरहरूलाई मेरो मिनी भ्लग मनपर्छ भने लाइक र पेजलाई फलो गर्नुहोला। हस् त आजको लागि यति नै, भेटौँ अर्को मिनी भ्लगमा। Bye bye.